पानी दिँदै हुन लागेको छ अब बिस्तारै। हजुरहरू कहाँ जानुपर्ने हो?
हिरो हेर्न जानु नि त अनि।
के आउने नआउने?
भोक लागेको छ भनेपछि जता आगो बाल्नु रोटी छैन।
भेटाउने, यहीँ आउने, भेटाउने। हजुर, फेरि। झोलातिर लाटे हाल्नु भएको छ, सर। तल खिचौँ। खिच्नु पठाइरहेको। त्यसो माया मानेर हुन्छ, माया मानेर।
मलाई यार।
के भयो त्यो? भन्नु भने त्यो मान्छे कहाँ बस्यो भन्नु।
खै एक गोडा हाल्नु सिकै काम गर्न गएको होला। त्यहाँबाट च्याउमा पानी लाउने यो यहाँ ओछ्यान पनि ल्याउनु होला।
कहाँ घर चाहिँ कता नि?
बारीकोट। बारीकोट। यहीँ पनि। ओ भिडियो। सर्छ। भिडियो। म चार्छु है। हेर न।
ढुङ्गा छ भनेपछि टक्क आगो बाल्नु रोटी छेक्न
लाइट पनि दियो कुन ठाउँमा? कहाँ हो?
बन्नु पायो भने हालेको घरमा होला।
कहाँ हो?
कति वर्ष भयो?
ल्याउँदा कहाँ सकिनै सकियो।
माटो पुगेछ।
क्या गर्दा त अङ्कल यतिखेर होइन माटो भिडियो बनाउनु पऱ्यो, भाइरल हुनु पऱ्यो न भन्नु क्या ल है।
दामी बनाउनु भएको छ। हल्का।
होइन ए अङ्कल के गर्दैछ भने माटो भिडियो बनाउने यार, म चाहिँ भाइरल हुन्छ।
बेटा यही हो क्या, यही हो।
अँ। 14-13% आएको छ।
लामो बिरामी ल्याइयो।
के के आउनु नआउनु?
त्यो स्वर्ग जस्तो ठाउँमा आइरहेको छ।
त्यही भएर लास्टै भयो।
सर, हामी हजुर हामीहरू एक बेला अनि उताबाट गइकन आए बेला त्यो बाटोमा पानी परेर भिडियो चलाएको थिएन र स्वर्ग यार। अन्य भिडियो बनाउनु पाइँदैन बाटो। अन्त खुल्ता भए यहाँ उता आफ्नो भिडियो बनाउनु।
अँ।
लामो रुख यता हुन्छ होइन।
कति पानी पऱ्यो क्या?
त्यसमा
हो। लाइटर। नमस्ते नमस्ते।
हजुर।
जरुन त गरे आदमी बेसी।
के
हुन्न।
स्क्र्याच यताउता।
अँ।
रोक मोटे रोक। टोक्ने रङमती।
भन्दै खाइदिएछ नि।
पानी आउँछ यता त।
आइज कालु।
भिडियो बनाइदिनु।
काभ्रेपाटनमा टक्क हाम्रो प्रिय साथीहरूको ग्रुप छ।
दिमाग ह्याङ हुन्छ फुल देख्यो।
आखिर यो के हो यार? बाप रे बाप रे बाप रे, के हो?
फुल यार, आमामा।
यो रातो फुलमा सुतौँ कि पहेँलो फुलमा सुतौँ यार, कि मिक्समा सुतौँ?
के बोल्दैन?
पदम देखिँदैन अघि।
सिस्टम के यही हो सिस्टम। हेर्नु त, मैले बनाएको सिस्टम हेर्नु, त्यही सिस्टम हो। भित्र जे गरे त्यही देखाउने हो। के भने अब त्यो एउटा लामो खम्बा ल्याउनु होइन।
आज अनि अरू मान्छे हुँदाखेरि मात्रै मलाई थर्काउने, भोलिदेखि कोही हुँदैन, एक्लै दुई भाइ हो। बाबा।
यहाँ त बस्न मजै अर्को। हैट। नयाँ चुरो यस्तै होइन धुवा।
आउँदा आउँदा त।
यही रहेछ ड्रम। ल यहाँ ल आइज यहाँ ल जग्गै जा बाहिर। खिचौँ न त। कस्तो माटो नै हो फेरि। अहिले हेर, उ त फुल्लिएर जानुपर्ने रहेछ।
दाउरा ल्यायो, भेडा ल्यायो, सबै ल्यायो।
आखै लरी आखै। कुर त खाँदैन कहिले। भेडा मेरो भाइ। साथीहरू नमस्ते नमस्ते। चट्ट पारेर भेडाहरूको यता गोठ।
त्यता दिनु नि, दिनु।
ए तल्लो टुप्पो लगाएको होला चुच्चो।
एकछिन तल्लो टुप्पो अहिले तलै छ नि त, छोटिहाल्छ।
भित्र तान नताने।
त्योबाट समातेको दुइटैवटा दुइटै हुन् क्या।
यो पनि
यो पनि हो, त्यो पनि।
ए जाऊ भेडा चर न।
चन्दा मात्र बाजिने हो नि, आएको सेरा पनि बाजिने हो नि।
भोलि जाने नि।
आज बाजिने हो रे।
आज भेडा रात पनि बहिनु परेन।
नयाँ ठाउँ।
छ क्याम्पिङ।
केही पनि भन्छ यार गाडी। केही पनि छैन सर।
ठुलो ठुलो सिङ गरेको। अझ गयो होइन त। के हाकिदेऊ हौ नि त। के? रक्सी नै त बाउ। घर जाने हौ? ए, घर जाने हौ घर?
चिसो त चिसो छ।
ए आउन मारे उभिन्छ हो च्याङ्काउन।
हुन्छ नि अहिले।
चिया खाऊ कि अब? नौ।
अहिले
ए।
अलिकति धेरै बोल्छ भिडियो। अलि बाख्रा साख्रा त यार हुन्छ नि यार। अझै पनि।
देख्यो।
हात्तीले हान्नु।
यो ठाउँमा हान्छ, टिकटकमा हान्छ, खतरा हुन्छ। यही त होला। ए हो नि। टाढो कहाँ राख्छ?
टाढो कहाँ? डढेको तेल पनि।
के छ र के नि?
सानै हो, सानै।
काँचै खाने जस्तो रहेछ।
डढेको थिएँ तेल। कमाइदियो। आऊ झिँगा माऱ्यो।
दुध सुध नभए मान्नु हो।
झिँगा त वाक्कै लाग्नु लागि पर्छ कि खोइ टालो।
तान्नु पर्दैन।
डरला। नुनतिर त नहालु कि स्याहार्छु।
नुनतिर त। हेलो।
अब है।
हेलो। अहिले खाउन क्या ढाक्छु? बासी खाने के हुँदैन क्या? कुरो छ त्यति बासी खाने। स्टडी। लाग्यो त लाग्यो।
लाग्यो होला साग।
चाल्छ कि? चाल्छ।
बटुको नहाल्छ कि थर्काने नि खाऊ।
लाग्यो।
लाग्यो होला।
घसिलो पनि लाग्यो।
त आज। छ्या।
उता लाने अन्त के
के गर्दैन, पानी तेल के गर्दैन, किन फर्किनु। तेल कम भयो कि
थाल दुब्बै अन्त।
त्यो बट्को नै हाल, यहाँ छ नि थाल। थल्का राखेको छ,
ए थाल हाल्नु।
औ थल्का राखेको छ मैले। किन मस्त तेल त घट्दै गयो।
तेल घट्नु रहेछ।
तेल ताल्यो त्यसलाई चाहिँ। उता पऱ्यो त। त्यो त। एकन एकन गोटा हालिदिने खजालो हुन्छ।
अन्डा पनि खाइसिन्न।
अन्डा छ अलिकति।
अन्डा त खाइसिन्न होला। ल्याएछ यता त्यो थाल। त्यसो भए त्यो बाँड्नु।
अँ ले भर ठुलोलाई है। अब त्यो अन्डा चिम्पिएर या कस्तो भयो। एकजनाले टाइमै राख्ने। के लगाइदिने, के लगाइदिने?
हाल्छ भात। यो कुन यो?
अब अहिले हाल्ने मैले त।
ऊ लाग्छ माथि उता लाग्छ, उता लाग्छ। खाया पनि बनाउनु मान्छे ल्याउनु, म खान्छु। खाया पनि बनाउनु।
त्यसलाई एकजना।
खानु त। त्यहाँनिर घुम्नु।
मेरो झोला मुजी उतै छ। ओहो। This is blog, this is content creator. वा हर्की त भाइको हात युवराज यता। भाइ बवाल खिच्यो होला होइन? कस्तो हजुर हजुर। ल ल ल ल भन्छु म भन्छु अहिले। ल ल ल ल्याइदिनु ल। ससुर मेरो भाइ।
के हो यो?
एउटा हजुर हजुर।
नमस्ते साथीहरू, म चाहिँ युवराज होइन। यहाँ टक्क हामी अब यो
धन्य।
हामी चाखुरेको तलिपट्टि रातामाटा भन्ने ठाउँमा छु।
युवराज म हो क्या? कता युवराज यार? म युवराज त्यस्तै अब युवराज र हावा मान्छे यार। म हो यार।
अनि ट्याक्क लाएर हाम्रो टिम चाहिँ यहाँनिर बसिरहेको छ। यहाँनिर यस्तो बवाल फुल फुलेको छ नि,
कहाँ खुला छ?
यो फुलको स्वाद लिने हामी मात्रै हो क्या। तिमी मुलाहरू उकालो हिँड्न नसक्ने कुइयाहरू आयो नि यहाँ स्वाद लिन सक्दैनौ। ट्याक्क लाएर यी सक्छ त कसैले? सक्दैन नि फेरि।
नमस्ते साथीहरू, म चाहिँ युवराज। म अहिले चाखुरेको तलिपट्टि रातामाटा भन्ने ठाउँमा छु। यहाँ चाहिँ फुल किन्न पर्दैन क्या, नेचर प्रकृतिले दिएको छ। प्रकृतिले दिएको अनुपम उपहार हो यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, के हो यो, के हो यो? ल हेर्नुहोस्, आउनुहोस् है तपाईँहरू पनि, समय पर्खिँदैन, आउनुहोस् टाइममै। कुटाइममा आएको फेरि काम लाग्दैन है त। हजुर।
प्रिय प्यारी तिमीलाई धेरै धेरै माया अनि सम्झना, तिम्रा लागि यो संसार दिन नसकिने यो फुल, चाखुरेको फुल टिपेर बुकी फुल तिम्रो कानमा सिउरिने मन थियो। तिम्रो नाममा मेरो फुलमा सिउरिन्छु ल।
कानमा होला।
ए कानमा सिउरिन्छु भनेको क्या।
चाखुरेको रातामाटा दामी है यो। अनुपम प्रकृतिले दिएको अनुपम उपहार। हजुरलाई thank you.
धेरै राम्रो आएको।
के भन्नुहुन्छ सर?
के सर,
कसैलाई सम्झिनु पर्यो यो ठाउँ आएर?
सम्झिने मान्छेहरूलाई सम्झिरहेको छु। सम्झिने मान्छे यहीँ नजिक भएपछि कसलाई सम्झिने यार। मेरो लागि सबै थोक भनेको हजुरहरू नै हो, अरू कोही छैन।
thank you sir, माया छ।
दुःख सुखमा उकाली ओह्रालीमा साथ दिने, सँगै हिँड्ने मान्छे पो मेरो मान्छे हो त, अरू कहाँ मेरो मान्छे हुन्छ त यार।
अब यार म त हेर अरे यार बाटो त।
ल दामी सर। फेरि सर हजुरले कसैले यो प्यालो फुल दिन चाहनुहुन्छ?
सर म कसैलाई फुल दिन चाहन्न यार, तर यो फुल उसलाई म जसलाई फुल दिन चाहन्थेँ उसलाई मैले भुलिदिइसकेँ भनेपछि यो फुल के का लागि?
भुल्दिन चाहन्छु बरु, भुल्दिनँ।
यो फुल मेरो लागि अर्थ नै छैन।
ए ल ठिक छ।
यति पागल छन् होइन मायामा मान्छेहरू, फुल दिने मान्छेहरू अरू पनि छन् क्या, ऊ मात्रै फुल दिने मान्छे होइन, त्यहाँभन्दा 101 त्योभन्दा
फुल सही हो,
यस्तो भाइ एकपटक मान्छेलाई फुल दिएको मान्छे गइसकेपछि त्यसलाई भुलिदिएपछि सबै बालै नहुँदो रहेछ कि
धेरै राम्रो मान्छेहरू पनि होला।
सही हो।
जिन्दगीमा।
त्यो पनि हो। त्यतिसम्म एकतर्फी मायाको छ र दाइ पनि यस्तो साँचो माया गर्ने मान्छे अहिलेसम्म मैले देखाएको थिइनँ यार।
मैले पनि देखाएको थिएँ।
यो के सही हो त? अब के कन्याकुमारी बस्ने होला नि त उहाँ उसको यादमा के के हो युवराज सर?
उसले छोरो पाइसक्यो यार, बा उसको छोरीसँग बिहा हानिदिने हो बा, सब उसको छोरीसँग बिहा हानिदिने बा।
ल हामी सबै आफ्नो आफ्नो तालमा छौँ है यहाँ।
दुईटा छन्।
80% थियो, मैले जोड्दै आएन होइन।
यसको फाइदा यार।
हामी अहिले यो के भन्छ चाखुरेभन्दा तलिपट्टि रातामाटा छु, यो चाहिँ जुम्ला पर्छ,
हामी जे भए पनि
कहाँ जुम्ला पर्छ?
अनि जाजरकोटै पर्छ होइन?
तलिपट्टि हुने मान्छे हो क्या।
जाजरकोटमै पर्छ नि।
तलपट्टि
ए रातामाटा हो र चाखुरे आयो।
यो रातामाटा हो कि? ल ठिक छ, दामी छ यार।
फिल आउँदो रहेछ यार है।
लास्ट घाम लागिदिरहेको क्या तर
प्रिय तिमी, यो फुल तिमीलाई संसार तिम्रा लागि सम्झिरहेको थिएँ, तर के गर्ने अघि जे जस्तो आए पनि अहिले यो फुल चाहिँ तिमीलाई है।
मेरो दा के छ? ओक्स
सर यो फुल कसैलाई देखाइदिनुहोस् ल।
यो
देखाउने यो फुल त यहाँ।
ल लगा भन न,
आहा सर यही एउटा छ देखाउन मिल्ने फुल है, अरू सबै भुइँमा छ, अरू सबै भुइँमा छ, देखाउन मिल्ने फुल यही एउटा छ।
thank you हजुर।
त्यही फुल दिदियो ल।
तर यो
एउटा होइन होला, दुई होला।
यतापट्टि पनि छ यो दुईवटा फुल, यतापट्टि फुल पनि यो देखाऊ, दुईवटा फुल छन् देखाउन मिल्ने।
तर हामीहरू जतिको भाग्यमानी अरू होला जस्तो लाग्दैन यार,
लाग्दैन यस्तो
यार यस्तो ठाउँमा आएर बसेछ यार,
होइन?
स्वर्ग यहीँ छ क्या,
सिद्धिम क्या हो?
त्यस्तो लाग्यो क्या।
सुत्ने जस्तो फिल आइरहेछ।
यो फुलमा अर्कै गरिदियो।
त्यो पाण्डव दा यस्तो ह्यान्डसम देखिनु भएको छ।
होइन? कपाल खोलेर त बबाल भयो क्या हो,
थाहा क्या अझै
दामी देखेको छ।
जोकर त भएन कहिले।
होइन त, दामी देखेको छ एकदम।
एक दुईवटा शब्द भन्नु पर्यो दा।
शब्दै आउँदैन यार, यहाँ म यत्तिकै फिदा भइरहेको छु।
अब अल्झिरहनु पनि त भएन, अब अल्झिरहनु पनि त भएन,
यो ठाउँै त्यस्तै छ।
उकालो पनि त लाग्नु पर्यो,
भिडियो खिच्नु छ, उकालो काट्नु छ, हिँड्नुपर्छ हामीलाई, अब गर्नु।
ल ठिक छ,
के गरेर लाग्ने हो र?
यहीँ सुत्यो जस्तो लाग्छ यार।
I love you यार।
सबैलाई सम्झाएको छ यार,
सम्झिनु भएको छ र यही
माया छ यार।
सबलाई माया छ।
भिडियोमा मात्रै सम्झिरहेको छु मैले त।
क्या फिल आइरहेको छ न,
पछाडि ब्याकग्राउन्ड क्या दामी आएको यार।
लास्टै क्या यार।
पुरा दिने हो कि यहाँ गरेर।
ठाडो भयो नि त्यो चाहिँ किन भइरहेको छ खास?
प्रिय इन्स्टाग्राम तिमीलाई सम्झिरहेको छु
यो 17 प्रो म्याक्सको फाइदा हो क्या।
सर, प्रिय इन्स्टाग्राम
ल ठिक छ सर।
17 प्रो म्याक्सको फ्रेमभित्र देखिन पायौँ हामी।
तिमीलाई सम्झिरहेको छु, प्रिय वाट्सएप तिमीलाई सम्झिरहेको छु, प्रिय मेसेन्जर तिमीलाई सम्झिरहेको छु, प्रिय टिकटक तिमीलाई सम्झिरहेको छु, प्रिय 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 सबै प्रियहरू तिमीलाई सम्झिरहेको छु।
प्रो म्याक्स देख्न भयो यार।
यस्तो ठाउँमा आयो भने झिगाले डिस्टर्ब गर्छ यार।
झिँगा चाहिँ नआउनु
मार्थ्यौ त
कहाँबाट आउँछ भन्छ झिँगा यहाँ?
सर त्यो
सर यार, यो भेडा गु पनि मार्यो यहाँ, अमृत जस्तो छ यार, लाउने यार घर यार।
फेरि त आउँछ यार।
सर त्यो अघि नै त्यो थियो त डब्बामा ओख्रा पल्लो थियो त, त्यो कहाँ राख्नुभयो?
मैले झोलामा हालिसकेको सर।
खाउन यार।
खानु, खानु।
त्यो अलि मात्र इनर्जी, एकदमै इनर्जी लस
काजु ल्याएर देखाएको मात्रै दाइ, खाउन।
खानु न।
काजु किसमिस छ कि यिनीहरूसँग?
सर झोलाबाट निकाल्नु न।
यसो न खाउँ यार दा।
बाटोमा पाउनु बित्तिकै खाने कहाँ हुन्छ यार सर, त्यो चाहिँ साँचेर राखेर जब भोक लाग्छ त्यतिखेर खान्छ।
भोक लागिसक्यो क्या दाइ, खाउन।
भर्खर भात
साँचेर साँचेर राख्नुलाई त्यस्तो कहाँ हो त दाइ यार।
छिटो क्या यार।
साँचेर राखेको पो मजा त।
त्यतिसम्म पनि नसोच्नु न दाइ यार। भाइहरूलाई अलिकति नाम नाम चखाउँदा के हुन्छ र होइन?
देऊ न दा यार।
कपाल त महा घोडा जस्तो छ यार।
साह्रो।
ननुहाएपछि मेरो त्यस्तै हुन्छ क्या, लास्टै साह्रो।
लास्ट लामो भयो क्या भिना यार है।
काट्ने बेला साउन लागेको हुन्छ।
होइन क्या, भिडियो लामो भयो भने क्या।
ए भिडियो काटेर पार्ट 1 पार्ट 2
जोक हान नि केटाहरू, यसो न रमाइलो।
न कला दिए न गला दिए।
बाउको छोरा नि के भन्छ?
हजुर।
भगवान्ले
बाउको छोरा नि त छोरा।
बाउको छोरा न अङ्कल।
रङ एन्सर।
होइन त?
छोरै हुन्छ होला। बाउको छोरा।
शब्दहरू लेख्ने यताउता साहित्यिक
बाउको छोरा छोरै भयो।
लेखिहाल्थेँ यहाँ, यो डाँडामा बस्यो भने लेख्थेँ।
कविता हान्दिन्थेँ।
सर त्यो
दामी देखेको छ माथि गोठ र भेडाहरू।
काजु।
अँ भने यार, त्यो लास्ट।
काजु खाउँ भनेको यार दा यार, खाउन दा यार।
तिमीलाई देखे म मिलाउँछु यो संसार। ला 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 ला।
तलबाट बिचबाट आइदियो यिनीहरूले, ल्याङ हानेर आइदियो।
हिरो स्टाइलमा।
ल सर।
मैले बनाउँछु यार चस्मा भनेको। दा चस्मा रहेछ।
म एकछिन
चस्मा हजुर।
धेरै आउनु।
यार।
कोही कोही देखेन मलाई।
हुन्न क्या हो?
कोही देखिन आवश्यकता पनि छैन। सबै ह्यान्डसमहरू पछि देखिन्छन् कि अघि देखिन त पागलहरू हो क्या।
ए यहाँनिर यस्तो बवाल भएका छन् यहाँनिर।
सर सर कस्तो देखिरहेको छ मलाई?
माथि माथि गोठहरू।
बवाल देखिरहेको छ।
वा तपाईँ अँ यार, है।
बाबा लास्ट ह्यान्डसम।
मलाई देखाएकै छैन।
लास्टै यार।
मलाई देखाएकै छैन केटाहरूले।
अँ, त्यो त भिडियो हेरेर थाहा भइहाल्ला त।
यो प्यान्ट त्यस्तो लागिरहेको छ यार, बाटो त हेर न यो। तेरिका।
दामी छ यार।
दामी देखेको छ तर यार। तिम्रो दारी देख्यो भने फिटा हो क्या सबैको।
यसो झुकेका नै साला।
अँ क्या यार।
अहिले देख्दा पनि माटोमा लिटो माटो लगाइरहेको छ क्या। सर सर युवा सर, युवा सर।
म अलि उतादेखि एकदम थाकेर आएको थिएँ। यहाँनिर फुलहरू कति राम्रो फुलिराखेको छ। अनि ट्याक्क लाएर मेरो नजिक काली पनि आएर बस्यो क्या च्याट्टै है। योभन्दा पछाडि भेडाहरू छ। यहाँनिर म भएँ कि यो हाम्रो बारीकोटको चाखुरे हो है त। एकपटक आउनुहोस्, चाखुरे घुम्नुहोस्। काली ल, यस्तो थकान लागेको थियो, ट्याक्क यो काली आएर मसँग बस्यो। मेरो पछाडि भेडाहरू छन् अनि दामी फुलै फुलको बगैँचा। यो चाहिँ झिगाली यो हाम्रो बारीकोटको चाखुरे भन्ने ठाउँ हो। चाखुरे आउनुहोस् है तपाईँहरू एकपटक। गो। नमस्ते साथीहरू, म युवराज। कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नु हुँदैन। ठिक छ, त्यसमा केही छैन। म चाहिँ अहिले बारीकोटको चाखुरेमा छु। यो चाखुरे यति राम्रो स्वर्गकी परीको रूपले सजिएको छ। स्वर्गको परी नै मान्न सक्छौँ हामीले। तर पनि यसलाई प्रमोट गर्ने मान्छे नपाएर एकदम ओझेलमा परेको जस्तो लाग्छ मलाई। तपाईँ हाम्रो हात्तीमालोले बारीकोटको चाखुरे लाई अलि हामीले विश्वमा देखाउन सक्यौँ भने, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पुर्याउन सक्यौँ भने एकदमै यहाँको सौन्दर्य यार, सरी। नमस्ते साथीहरू, म युवराज, म अहिले ठ्याक्कै यो बारीकोटको चाखुरेमा छु। चाखुरे एकदमै स्वर्गकी परी झैँ सबै फुलले, सैतरी फुलले सजिएको छ। यहाँ आउनुहोस् तपाईँहरू। यहाँ आउने रुट लिम्सादेखि लाङ्नासम्म तपाईँहरू बाइक गाडीमा आउन सक्नुहुन्छ। लाङ्नादेखि एक दिन हिँडेर चाखुरेको बेस क्याम्प तम्तुमा बस्न सक्नुहुन्छ। त्यहाँ खाने, बस्ने, सुत्ने एकदमै राम्रो सुविधा छ। तम्तुबाट हजुरहरू बिहान 6 बजे हिँड्नुभयो भने तपाईँहरू 10-11 बजे यो ठाउँ पुग्नुहुन्छ। र यो ठाउँ पुग्नुभयो भने यो ठाउँले तपाईँहरूलाई छोड्नेवाला छैन है। तपाईँहरूले पनि यो ठाउँलाई छोड्न सक्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने यहाँको यो पुरै यो भूगोल हेर्दा लाग्छ हामी यहीँ बसौँ, यहीँ रमाउँ लाग्छ। त्यो भए हुनाले टाइममै आउनुहोस्, टाइममै चाखुरे घुम्नुहोस्। यो कुनै ढोरपाटन होइन, यो चुम्बुकी होइन, यो हाम्रै बारीकोटको चाखुरे हो। यहाँको धेरै भिडियोहरू छन्, धेरै भिडियोहरू हेर्नु भएको छ। मैले पनि धेरै भिडियो खिचेको छु, तर अपलोड गर्न पाएको छैन। यहाँदेखि 5 मिनट तलतिर हिँड्यो भने एकदम दामी 4G चलाउन सक्नुहुन्छ। यहाँदेखि माथि डाँडामा चाहिँ अलिक चल्दैन नेट, फोन गर्नलाई नेट चाहिँ छ, नेट चलाउनलाई नेट छैन। तपाईँहरू यहाँ खिचेर बेस क्याम्प गएर अपलोड गर्न सक्नुहुन्छ। त्यही हो। ल ल ल ल ल ल ल ल ल ल। सैतरीमा। सरी, मोबाइल यस्तो ढल्यो यार। यहाँनिर काली आएको थियो। यहाँनिर भेडाहरू छन्, यहाँनिर गोठ छ। सो त्यही हो साथीहरू है, तपाईँहरू टाइममै आउनुहोस्, टाइममै चाखुरे घुम्नुहोस्, नभए पछि पछुताउनु बाहेक अरू केही विकल्प छैन नि। नमस्ते साथीहरू, म युवराज। काली काली, ल ल। म चाहिँ अहिले बारीकोटको चाखुरेमा छु। चाखुरे एकदमै हाम्रो यो स्वर्गकी परी झैँ सजिएर बसेकी छिन् हाम्रो चाखुरे। चाखुरे आउनुहोस्, एकपटक घुमेर जानुहोस्। एकदमै तपाईँहरूले चाखुरे आउनुभयो भने ढोरपाटन बिर्सिनुहुन्छ, चुम्बुकी, मतलब चौरी खर्क बिर्सिनुहुन्छ, त्यस्तो छ चाखुरे। चाखुरे एकदम प्रकृतिको अनुपम उपहार हो। प्रकृतिले यति राम्रो दिएको छ चाखुरेको भूगोल, एकदमै राम्रो छ। तपाईँहरू आउनुहोस् एकपटक है त। नमस्ते साथीहरू, म चाहिँ युवराज। ट्याक्क लाएर के हो यार यस्तो फुल, लास्टै क्या, फुलै फुलको फुलबारीमा छु म अहिले। वाउ, लास्टै फिल दिएको छ। यति धेरै थकाइ लागेको थियो, तर यो फुलबारीमा आउँदा त पुरै थकान मेटियो। हेलो, नमस्ते साथीहरू, म चाहिँ युवराज। ट्याक्क लाएर म चाहिँ यस्तो बाटोमा हिँड्दै जाँदा थकान चाहिँ लास्टै लागेको थियो। यस्तो फुलबारी छ, ल हेर्नुहोस् यी। के हो यो, आखिर के हो? कुन फुलमा बसौँ म? रातो, पहेँलो, निलो, हरियो, 84 व्यञ्जन भने जस्तै सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। वाउ, यस्तो बवाल छ यार। मलाई लाग्छ हामी त एकदमै भाग्यमानी छु जस्तो लाग्छ यार। यो बारीकोटको चाखुरे हो है।
सामान ल्याह।